प्रेज the lord, जय मसीह की। आज चाहिँ हामी पोर्क चाउमिनको रेसिपी सेयर गरिरहेको छौँ। यसमा हामी लिएको छौँ क्याबेज, क्यारोट अनि अनियन, बोइल्ड नुडल, टमेटो अनि धनियाँ, spring onion, black pepper, Schezwan sauce अनि यो हामीले पोर्क मिट लिएको छौँ बोइल गरेको अनि रिफाइन्ड ओइल अनि हामी यो गार्लिक। पहिला हामी प्यानमा चाहिँ यो लसुनलाई चाहिँ हामी के गर्छौँ, ब्राउन गर्नेछौँ है। चाउमिनमा लसुनले चाहिँ एकदमै राम्रो फ्लेभर दिन्छ। अब त्यसमा हामी पोर्क मिट हालेर यसलाई मजाले स्टर फ्राई गर्नुपर्छ। अनि तेल चाहिँ तपाईँहरूले कम्ती राख्नुहोस्, किनकि यो पोर्कले पनि तेल छोड्छ, त्यसको कारणले गर्दा। अब यसमै हामी यो गाजर काटेको हरियो खोर्सानी अनि प्याज अनि हालेर चाहिँ यसलाई पनि हामी यसलाई स्टर फ्राई गर्नेछौँ है मजाले। अब चाहिँ यसमा हामी हाल्नेछौँ यो स्टर फ्राइड भइसकेपछि चाहिँ अब हामी यसमा हेर्नुहोस् त नमक, सल्ट हाल्नेछौँ अनि यो सेजवान सस, मैले यो रेसिपी सेयर गरेको छु तपाईँहरूलाई है। अनि अर्को चिज हामी हाल्नेछौँ ब्ल्याक पेपर, एकदमै राम्रो फ्लेभर दिन्छ ब्ल्याक पेपरले है, पाउडर। अनि सोया सस, हामीले कम्ती नै सोया सस राखेको, तपाईँहरूले कति खानुहुन्छ त्यो अनुसारले राख्नुहोला। अब हामी यसलाई मजाले के गर्नेछौँ, मिक्स गर्नेछौँ है। अब यो त पाकिसकेको छ होइन, यो हाम्रो चाहिँ पोर्क मिट त बोइल गरेको। अब हामी टमाटर हाल्नेछौँ। हामी चाहिँ टमेटो हाल्छौँ र हामीलाई चाहिँ अलिक वेट वेट टाइपको क्या, गिलो गिलो टाइपकै हामीलाई मनपर्छ, त्यो कारणले गर्दा। अब यतिको भइसकेको छ है, हेर्नुहोस् त एकदमै राम्रो तयार छ। अब हामी यसमा हाल्नेछौँ क्याबेज, क्याबेज हाल्नेछौँ है। क्याबेज हालेर चाहिँ मजाले यसलाई हामी फेरि यसलाई मिक्स गर्नेछौँ है। बिस्तारो मिक्स गर्नुपर्छ, यो गिर्ने डर हुन्छ होइन। मजाले यो ज्यादा पकाउनु हुँदैन, यसलाई अलिक क्रन्ची नै राम्रो हुन्छ है। अब हामी यसमा बोइल्ड नुडल हाल्नेछौँ है। बोइल्ड नुडल हालिकन तपाईँहरूले यो नुडल चाहिँ हामीले इन्स्टेन्ट बोइल गरेको र चिसो पानीमा गरिकन यो गरेको तपाईँहरूले के भन्छ बोइल गरेर पनि राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मजाले हामी मिक्स गर्नेछौँ। हेर्नुहोस् त कति दामी लाग्छ होइन। मजाले यसलाई चाहिँ तपाईँले स्टर फ्राइड गर्नुपर्छ, यसलाई वेल मिक्स गर्नुपर्छ ताकि त्यो ससहरू सबै यो चाहिँ मिक्स भएको होस् होइन। दुईवटा हामी यो पोर्कको साथले मिक्स गरिरहेको छौँ। तपाईँ पनि यसरी नै या ठुलो कडाइमा गऱ्यो भने झन् राम्रो हुन्छ है। अब फाइनल्ली चाहिँ हाम्रो जुन चाहिँ छ स्पेसल, हामीले चाहिँ के गर्छ भने यो अघि हामीले पोर्क हामीले बोइल गरेको स्टक छ, त्यही स्टक चाहिँ मजाले हाल्यो भने हामी चाहिँ सुपी टाइपको नै मनपर्छ है, हल्का वेट टाइपको मैले भनिहालेँ होइन। अन्त यो एकदमै त्यसले गर्दा झन् टेस्टी बनाउँछ। तपाईँहरूले यसरी नै खानुहोस् है, एकदमै मिठो हुन्छ। फाइनल्ली चाहिँ अब यसमा हामी स्प्रिङ अनियन अनि धनियाँ हालिकन अब यसलाई हामी के गर्छौँ, सर्भ गर्नेछौँ। हेर्नुहोस् त कति दामी भएको छ। अब हामी यसलाई मजाले प्लेटिङ गर्नेछौँ, प्लेटमा हालेर खानुपर्छ। हेर्नुहोस् त है, चाउमिन त सबैलाई नै मनपर्छ, हाम्रो नेपालीहरूको त एउटा फेभरेटै हो है चाउमिन, थुक्पा, मोमोज। र यसरी नै बनाएर तपाईँहरूले खानुहोस् है। अनि आफ्नो साथीहरूलाई पनि तपाईँहरूले सेयर गर्नुहोस् यो रेसिपी। अनि तपाईँहरूले हाम्रो च्यानललाई मन पराइदिनु भएकोमा धन्यवाद छ। अनि हाम्रो यो जुन चाहिँ भिडियो छ तपाईँहरूले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईँहरूले सब्सक्राइब गर्यो भने चाहिँ अझै हामीलाई के हुन्छ, प्रेरणा पाउँछौँ अनि राम्रो राम्रो हामी रेसिपीहरू सेयर गर्न सक्छौँ। अनि तपाईँहरूले हामीलाई रिक्वेस्ट पनि गर्नु सक्नुहुन्छ, हामी रेसिपी हाल्नेछौँ। Thank you so much.